रचना रिमालसँगको तपाईँको एउटा लाइभ आयो, त्यो टिकटकमा पनि निकै भाइरल भयो है। तपाईँले साँच्चै कि चिन्नु भएको थिएन है?
यताउति सबै हेर्दैन नि त नि, सबैले सबैले चिन्छन् भन्ने नि हुँदैन।
छैन छैन छैन।
अनि त्यही पनि अब उहाँहरू पर्ने भयो लोकदोहोरीमा हेर्नुहुन्छ होइन, डिस्प्लेमा हामी जसलाई देख्छौँ हामी त उसलाई हेर्ने हो, त्यति तलतिर त कसले पढिबस्छ र।
सिङ्गर एकजनाले मुख मिटियाको भिडियो चाहिँ लास्टै भाइरल भयो कि के हो खास त्यो चाहिँ? उहाँ साँच्चै कि फिलिङ्समा आउनुभएको हो कि त्यो त्यस्तो बनाइएको हो कि?
त्यतिखेरको एक्सप्रेसन परिएछ कुन्नि मान्छेलाई, अब त्यही त भन्ने काम नपाएको। लाइभ बस्यो मगन्तेहरू भनिदिन्छ, त्यसका बाद एउटाले पो माग्यो त सबै माग्न त बसेको होइन नि त।
होइन होइन।
नाम थाहा छैन हिरोइनीहरूको त मलाई। रेखा थापा अनि हाम्रो दिपक राज, उहाँ के नाम भन्नुभयो उहाँ?
दिपाश्री होला।
दिपाश्री, उहाँसँग चाहिँ भेट गर्न चाहन्छु म। आउनु भएको छ एकदमै बिचरा
अनि अर्को
आउनुभयो। अनि लाइक देख्नु साथै थुर्र काम छ बिचरा, आँखाबाट आँसु पनि झार्छ हौ लास्टै।
हो।
अनि बिचरा कस्तो लाग्छ मलाई नि। अनि धेरै नउम्ली नउफ्री एउटा त्यो सानो ट्याटो आर्टिस्ट होस् फुच्चे, अनि यताउति के के भन्नुभएको रहेछ क्या, हात खुट्टाले अथवा यो हातले काम गर्नु छोड्यो भने, आँखाले काम गर्नु छोड्यो भने सकियो ल ठिक छ भन्ने कुरा हो, होइन भने चाहिँ तपाईँको यो काम चाहिँ कहिले पनि सकिँदैन।
फिल्म लाइनमा छिर्ने रहर चाहिँ कतिको छ?
अब हेरौँ समयले साथ दियो भने
फिल्म हेर्नुहुन्छ?
मजाले।
जस्तै केही समय अगाडि एउटा लाइभ आयो, मैले जोडिहालेँ प्रसङ्ग, रचना रिमालसँगको तपाईँको एउटा लाइभ आयो, त्यो टिकटकमा पनि निकै भाइरल भयो है। तपाईँले साँच्चै कि चिन्नु भएको थिएन है?
नै अब हामी कहाँ अब लाइक यताउति सबै हेर्दैन नि त नि, सबैले सबैले चिन्छन् भन्ने नि हुँदैन।
छैन छैन छैन।
अनि त्यही पनि अब उहाँहरू पर्ने भयो लोकदोहोरीमा हेर्नुहुन्छ होइन, लोकदोहोरी केमा
सिङ्गर उहाँहरूको सिङ्गर हो, तर लोकदोरी भन्दा पनि ज्यादा लोकदोरी पनि सबैतिर गाउनुहुन्छ उहाँले। लोक
ठिक छ। I mean mostly अब कस्तो हुन्छन् भने तपाईँले कुन सुन्नुहुन्छ भन्ने कुराहरू हुन्छ नि त होइन।
हो हो।
हामी यङ्स्टरहरूले अब एज अ या जङ्की टाइपको होइन, रकिङ चाहिन्छ नि त हामीलाई होइन, त्यतातिर चाहिँ खासै सुनिँदैन, अथवा सुनिन्छ भने पनि के हुन्छ भने सुनेको गीत कुनै पनि नसुनेको गीत कुनै पनि छैन, तर सबै सुनेका छौँ होइन।
हल्का ऱ्याप मिसिएको होइन।
फिल्ममा अब अथवा तपाईँले हामीले हेर्दाखेरि को देखिन्छन् भन्ने कुरा हुन्छ नि त। एज अ भिडियो तपाईँको जुन हाम्रो भिडियोमा रोल गर्ने हुन्छन् नि हिरोहरू, एज अ मोडलहरू, फिल्ममा त अब तपाईँ डिस्प्लेमा हामी जसलाई देख्छौँ हामी त उसलाई हेर्ने हो, त्यति तलतिर त कसले पढिबस्छ र। त्यो भएपछि अनि खासै त्यति साह्रो सबैजनाले ध्यान दिन्छ भन्ने हुँदैन क्या, को डाइरेक्टर को प्रड्युसर, कसले म्युजिक लेख्यो कसले कहाँ गर्यो भने त्यो
भनेपछि त्यो समयमा रचनालाई तपाईँले चिन्नु भएको थिएन है। धेरैले टिकटक पनि बनाउनु भयो होइन।
नचिनेर नि हो।
रचना रिमाल भनेको अहिलेको त लगभग पपुलर नै हुनुहुन्छ उहाँ, टप वानै जस्तो हुनुहुन्छ सिङ्गर। अहिले त नेपाली गीतहरूमा सबैभन्दा धेरै गाउने नै उहाँ हुनुहुन्छ, अहिले स्टेज सोहरूमा पनि सबैभन्दा धेरै जाने उहाँ नै हुनुहुन्छ होइन। पछिल्लो समय चाहिँ त्यो जुन क्लिप्सहरू आइसकेपछि कसरी चाहिँ तपाईँलाई थाहा भयो यो सिङ्गर रहेछ भन्ने कुरा चाहिँ, उहाँ चाहिँ सिङ्गर हुनुहुँदो रहेछ भन्ने?
मेरो साथीहरूले भन्नुभयो क्या, अनि यसो हेर्छु को रहेछ अनि यसो हेर्दाखेरि अनि भिडियोजहरू पनि देखाएको थिएँ, त्यही एक दुईवटा भिडियोहरू हेरेँ अनि त्यस्तै।
तर उहाँले चाहिँ तपाईँले राम्रो चिन्नु हुँदो रहेछ होइन। त्यो भिडियोमा पनि टिकटकमा आएको थियो होइन। कलाकारहरू पनि धेरैले तपाईँलाई चिन्नुहुन्छ कि टिकटक हेर्नु हुँदो रहेछ, कस्तो लाग्छ अब जस्तै कलाकारहरूले पनि तपाईँको नाम लिइरहनु भएको हुन्छ होइन। विशेष गरी अहिले त लाइभको प्रचलन छ कि होइन, टिकटक लाइभ धेरैले कतिले चाहिँ सिपिआर ट्याटुसँग लाइभ बस्नु, उहाँसँग लाइभ बस्नु भनेकाहरू पनि मैले देखिरहेको थिएँ कि कमेन्टहरू नि।
मैले नि गरेको थिएँ। अनि लाइक यदि म कसैसँग जोइनहरू हुँदाखेरि पनि उहाँहरूले एकदमै रेस्पेक्ट गर्नुहुन्छ क्या, भन्नुहुन्छ मलाई विश्वास लागिरहेको छैन होइन, सिपिआरसँग जोडिनु पायो आज भनेर भन्नुहुन्छ। अनि मलाई त्योहरू सुन्दाखेरि चाहिँ लाइक एकदमै प्राउड फिल हुन्छ क्या। दुःख चाहिँ कतिखेर लाग्छ भन्नुपर्दाखेरि चाहिँ लाइभ बस्यो मगन्तेहरू भनिदिन्छ, त्यसका बाद एउटाले पो माग्यो त सबै माग्न त बसेको होइन नि त।
होइन होइन।
अथवा माग्नु त ल ठिक छ, म त माग्नै बसेको, म पनि माग्नै बसेको, तर के मागिरहेको छु त्यो हेर नि त पहिला।
हो।
मैले त हामीलाई हाम्रो ट्याटुलाई मेरो कामलाई माया गरिदियो भनेर पो मागेको त, थोडेर मलाई यो मोटरसाइकल दियो र त्यो चक्केले चाहिँ के के दियो भने चक्लेटहरू के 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 भन्छ कुन्नि, त्यो होइन नि त हामी त।
चस्मा,
चस्मा 2600 र 2800,
जेट उडाइदेऊ होइन,
अरे के भन्थ्यो, फुलहरू हुन्छ धेरै जसो आइरहेको हुन्छ।
फुलहरू गिफ्टहरू भयो होइन।
म thank you भन्छु उहाँहरूले, किनकि आफूले दिनुभएको माया गरेर।
अनि उहाँहरूको नि पर्सनल पैसा जाने हो त्यसमा चाहिँ। म त्योहरू उहाँहरूले एकदम रेस्पेक्ट गर्छु।
गिफ्टहरू
तर मलाई बरु त्यो त्यहाँनिर बरु बाइक दिनुभन्दा त्यहाँनिर गएर त्यो के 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 दिनुभन्दा बरु आएर ट्याटु हानिदिनु बरु मेरो कामलाई सपोर्ट गर्नु, म त्यही खुसी छु।
त्यही नै हो है। अहिलेसम्म लाइभ बसेर चाहिँ तपाईँले कतिसम्म चाहिँ इन्कम गर्नु भएको छ अथवा छैन, के छ
अहिले खै 300-400 होला, 370 कस्तो देखाएको थिएँ मैले।
डलर है? कति यो एक महिनाको हो कि
नै 2-3 महिना भयो
झिक्नु पनि भएको छ कि छैन?
झिकेको थिएँ एकचोटि।
अब जस्तै नि तपाईँ चाहिँ अब फिल्महरू चाहिँ कतिको हेर्नुहुन्छ, नेपाली फिल्महरू?
पहिला पहिला त खुब हेरिन्थ्यो, अब आजभोलि अब काम व्यस्त हुन्छ, काममा अलिकति कमै छन् आजभोलि। त्यही माथि पनि लकडाउनले गर्दा फिल्म सिल्म त्यति साह्रै आउँदैन पनि।
तपाईँलाई सबैभन्दा मनपर्ने नेपालका हिरोमध्ये चाहिँ को हो?
अब एज अ यङ्स्टरहरूमा त अब हाम्रो लाइक यो उनीहरू छन् नि, के नामको
अनमोल केसी, प्रदीप खड्का, पल्सा।
उहाँहरू हुनुहुन्छ, किनकि उहाँहरूले चाहिँ अब यङ्स्टरहरूलाई इन्सपायर गर्नुहुन्छ होइन। त्योभन्दा नि पहिला पहिलाकाहरू त अब लेजेन्डहरू भइहाल्नु भयो, उहाँहरूको त अब प्रशंसा जति गरे पनि।
कमै हुन्छ होइन।
अनि
हिरोइनहरू चाहिँ को मनपर्छ पछिल्लो समयको?
खै हिरोइनीहरू त खासै हेरेको छैन,
हिरोइनहरू चिन्नुहुन्न? जस्तै पछिल्लो समय पूजा शर्मा, आँचल शर्मा,
नाम चाहिँ थाहा हुँदैन। अनि त्यो अब
साम्राज्ञी।
उनीहरूको नाम थाहा छैन हिरोइनीहरूको त मलाई।
अब जस्तै हुन्छ नि फिल्म खेल्न पाउनुभयो भने हुन त हिरोइनहरू, पुरानो हिरोइनहरू चिन्नुहुन्छ?
रेखा थापा,
रेखा थापा, अनिहरू निरुता सिंह, जलसा,
मेरो होइन त्यो के भन्छ अनि दिपक भन्छ नि हाम्रो दिपाश्री, उहाँहरू चिन्छु,
दिपाश्री निरौला। फिल्म खेल्नुभयो भने होइन दिपाश्री, रेखा थापा होइन, निरुता सिंह, तपाईँले अरू चिन्नुहुन्न रहेछ र मैले अप्सन राखेँ है।
नाम नथाहा भयो।
नाम थाहा नभएर अब देख्न त देखिहाल्नुहुन्छ अवश्य पनि, तपाईँ पनि सोसियल मिडियामा त एक्टिभ नै हुनुहुन्छ होइन। नाम हुन त सबैजनाको नाम याद हुन्छ भन्ने पनि होइन होइन। तिनजनामा मैले अप्सन दिएँ, रेखा थापा होइन, निरुता सिंह, दिपाश्री, तिनजना मध्ये फिल्म खेल्नु हो भने कसलाई रोज्नुहुन्छ होला?
तिनैजनासँग खेल्नु सम्झिनु पानी चम्किनु जस्तै हुन्छ।
होइन, I mean रोज्नु पऱ्यो भने, एकजना रोज्नु पऱ्यो भने
पुरै फिल्म त त्यस्तै हो। जस एज अ एउटा लाइक भेट गर्नु पाइयो भने पनि रेखा थापा अनि हाम्रो दिपक राज, उहाँ के नाम भन्नुभयो दिपाश्री, उहाँसँग चाहिँ भेट गर्न चाहन्छु म, किनकि लाइक हामी एज अ बच्चादेखि हेर्दै आएको हो क्या।
दिपाश्री निरौला भेट गर्न चाहनुहुन्छ है?
अनि
उहाँहरूसँग भेट्ने चाहिँ रहर छ है। कहिलेकाहीँ यस्तो टिकटकमा लाइभ हुँदाहुँदै जोडिने मौका पाउनु भएको छ कि छैन?
छैन
छैन है। उहाँहरू सायद टिकटकमा त्यति एक्टिभ हुनुहुन्न होला जस्तो लाग्छ मलाई पनि, त्यही भएर पनि
नै उहाँहरू हुनुहुन्न पनि I think. अब यदि हुनुहुन्छ भने त्यस्तो खासै प्रोफेसनली लिनुहुन्न नि, अब उहाँहरू आफ्नै काममा व्यस्त हुन्छ नि त, त्यो राम्रो कुरा हो।
टिकटकमा सबैभन्दा आफूदेखि बाहेक को स्टार लाग्छ, धेरै युज गर्नुहुन्छ, मनपर्ने टिकटकर?
यस्तो हुन्छ नि कि तपाईँको अब टिकटकमा पनि धेरैजना हुनुहुन्छ है, अनि हाइएस्ट टिकटक फलोवर्सहरू भएका पनि धेरै हुनुहुन्छ। तर त्योभन्दा पनि मेन कुरो चाहिँ म चाहिँ कसरी हेर्छु भने कसले चाहिँ के कुराले लिएर आउनु भएको छ भन्ने कुरा हुन्छ नि कि होइन।
राम्रो नराम्रो कस्तो प्रस्तुति छ उहाँको है?
उहाँले के देखाउँदै हुनुहुन्छ हामीलाई अथवा कस्तो मेसेज पाइरहेका छौँ उहाँको भिडियोजहरूबाट हामीले, त्यो कुराहरू हुन्छन् कि मेन कुरा ध्यान दिनुपर्नेहरू। किनकि टिकटकमा भाइरल त अब त्यसै पनि भइन्छ नि, भाइरल हुनु त के छ, कि त राम्रो कि त नराम्रो। अहिले कटु खोलेर दौड्यो भने त्यसै भाइरल हुन्छ नि त्यो,
स्टार भइहाल्छ नि
तर त्यसको भविष्य हुन्छ त हुँदैन नि त, एकछिनको हाँसोको पात्र मात्रै हुन्छ।
हुँदैन। भाइरल भन्ने शब्दलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
भाइरल भन्ने शब्द सही तरिकाले लियो भने एकदमै राम्रो, नत्र त्यो कोरोना भाइरस
आउँछ जान्छ, आउँछ जान्छ होइन, क्षणिक हुन्छ।
महा दुःख दिन्छ।
ओके, अब हामी अन्तिम अन्तिमतिर पनि जाउँ है। अब यहाँ आउँदाखेरि चाहिँ नि धेरै मैले देखेको छु है, जेन्ट्सभन्दा पनि ज्यादा तपाईँको लेडिज फ्यानहरू हुनुहुन्छ होइन। यहाँनिर टिकटकमा हामीले देखे अनुसार चाहिँ लेडिज फ्यानहरू धेरै आउनु भएको छ। कतिको क्रेजी समस्या आउनु भएको छ?
आउनु भएको छ एकदमै बिचरा
अनि अर्को
आउनुभयो। अनि लाइक देख्नु साथै थुर्र काम छ बिचरा, आँखाबाट आँसु पनि झर्छ हौ लास्टै।
हो,
अनि बिचरा कस्तो लाग्छ मलाई नि, अनि कतिसम्म माया गर्छ भनेर अनि।
अर्कै मायाले नै झरेको है आँसु। त्यो हुन्छ नि देख्ने बित्तिकै त तपाईँले भन्नुभयो अनएक्सपेक्टेड पनि हुन्छ होला उहाँहरूको लागि होइन। अब त्यो मायाले एउटा फ्यानको हिसाबले पनि रुनुभएको हुन्छ होला। तपाईँको यो बिचमा एउटा टिकटक भाइरल भयो, एकजना हुनुहुन्थ्यो, तपाईँलाई पनि थाहा छँदैछ है, जुन तपाईँले ट्याटु हानिसकेपछि एउटा पुसेको भिडियो चाहिँ एकजनाले मुख मिटियाको भिडियो चाहिँ लास्टै भाइरल भयो कि
ए
के हो खास त्यो चाहिँ? उहाँ साँच्चीकै फिलिङ्समा आउनुभएको हो कि त्यो त्यस्तो बनाइएको हो कि?
त्यतिखेरको एक्सप्रेसन परिएछ कुन्नि मान्छेलाई, अब त्यही त भन्ने काम नपाएको।
उहाँको त जुन एक्सप्रेसन हेर्दाखेरि चाहिँ होइन, धेरैले अत्याधिक सर्वाधिक हिट भएको क्लिप्समध्ये त्यो एउटा हो।
हो र
हो, जहीँ पनि त्यही टिकटक खोल्ने बित्तिकै आउने फिलिङ्स चाहिँ
कति गाह्रो छ, 20 मिलियन क्रस छ
भएको होला। यस्तो हो, तपाईँको त्यो टिकटकबाट भयो होइन, तपाईँकोमा त गइहाल्यो, हुँदाहुँदै तपाईँको डाउनलोड गरेर अरूले ज्यादा युज गरे त्यो भिडियो है।
त्यस्तै देखाएको छ लाग्यो एकचोटि।
जस्तै ओरिजिनल भिडियो तपाईँसँग भइहाल्यो, अरूले गर्ने जुम गर्ने टक्क स्लो मोसनमा हालिदिने होइन।
ए अँ त्यो देखाएको थिएँ मैले
हो
तिनीहरू, अनि त्यो ढाडको ट्याटुजहरू देखाएको थिएँ मैले नि।
हो, कतिको असर गर्छ यस्तो कुराहरूले?
यस्तो हो क्या, अब बिहान भर्खर पनि मैले एकैछिन है म सानो उयो हेर्छु है, उसमा के भन्नुभएको थियो भने मलाई स्टिच गरेर अथवा जस्ट भिडियो एड गरेर अनि मलाई मेन्सन पनि गर्नुभएको रहेछ उहाँले। अनि भन्नुभएको रहेछ के भने धेरै नउम्ले नउफ्रे एउटा त सानो ट्याटु आर्टिस्ट होस् फुच्चे अनि यताउति के के भन्नुभएको रहेछ क्या। अनि मैले उहाँको भिडियोमा कमेन्ट चाहिँ के छोडेको थिएँ भने
तपाईँलाई मेन्सन गर्नुभएको थियो उहाँले?
मेन्सन गर्नुभएर अनि जस उहाँलाई चित्त नबुझेको रहेछ कुरा।
खासमा चित्त नबुझेको चाहिँ के कुरा रहेछ?
भा तेरी भ्यानका साला दोकान सम्हाल्न थाहा छ कि थाहा छैन? रावणले सीतालाई छुनुको चक्करमा आफ्नो त्यत्रो लङ्का सका भएको हो, त एक सानो ट्याटु घोप्नेवाला होस्, थाहा छ कि थाहा छैन? अगर त छुनुको चक्करमा तेरो यो दोकान गइहाल्यो भने फेरि त गर्नु सब्जी मन्डीमा गएर ए आलु ले ले हो, कोपी ले ले हो, धनियाँ ले लो गर्नु, बुझिस्?
यो तपाईँलाई इङ्गित गरेर उहाँले गर्नुभयो है।
अनि मैले उहाँलाई एउटा कमेन्ट छोडिदिएँ, yes I am a small tattoo artist with big heart big thinking, Jai Nepal भनेर।
यस्तो खालका मेन्सनहरूले चाहिँ नि कतिको पोजिटिभ नेगेटिभ इफेक्ट कस्तो आउँछ?
एउटा कस्तो भने हल्का दुःख लाग्छ अनि सोध्छु कमजोरी मेरो होइन नि त, त्यो त कमजोरी उसको हो, सोच्नु सकेन उसले राम्ररी, मतलब उसले गर्नुभयो।
जे जति बुझ्नुभयो उहाँकै ठाउँमा छ होइन। यदि तपाईँ यो ट्याटु लाइनमा नआउनु भएको थियो भने तपाईँलाई कहाँ देखिन्थ्यो होला अथवा तपाईँ के गरिरहनु भएको हुन्थ्यो होला?
हजुर ट्याटु सुरु गर्नु अगाडि त अब सानै थिएँ म होइन, त्यतिखेर त अब सोचेँ त्यस्तो खासै हुँदैन थियो। र जब म ट्याटु सुरु गरेँ अनि धेरै समय बिताएँ यसमा, त्यसपछि पनि अब लाइक धेरै कामहरू गरियो बिचमा, तर मनमा चाहिँ एउटै कुरा थियो कि जे जति जहाँसुकै जस्तोसुकै गरे पनि ट्याटु चाहिँ कहिल्यै छोड्दिनँ भन्ने मनमा थियो कि पुरै। यानि कि 100% फिक्स स्योर छु म ट्याटु आर्टिस्ट नै हो भनेर। यानि कि गरिरहेको काम पो काम हो नि त, ट्याटु एउटा अथवा मनले मानेको कुराहरू जुन हुन्छन् नि, मानेको भगवान् पो भगवान् त भन्छन् नि, त्यस्तै हो कि मेरो लागि चाहिँ यो भनेको चाहिँ मेरो पहिचान थियो क्या। र मैले लाइक ट्याटु गर्न लागेको 5-7 वर्ष भइसक्यो, कहिले पनि छोडिनँ। बिचमा अब अन्य अरू काम पनि गरियो, सानो ठुलो भन्ने कुरा त्यस्तै हो।
यस ट्याटु कहिले पनि छोडिनँ।
भनेपछि यो तपाईँको अब जबसम्म तपाईँले गर्न सक्नुहुन्छ तबसम्म यो ट्याटु हाउस चलिरहेको छ।
त्यस्तै भन्दा हुन्छ, किनकि बुढो भइयो पनि होइन, हात खुट्टाले अथवा यो हातले काम गर्नु छोड्यो भने, आँखाले काम गर्नु छोड्यो भने सकियो ल ठिक छ भन्ने कुरा हो। होइन भने चाहिँ तपाईँको यो काम चाहिँ कहिले पनि सकिँदैन, किनकि
न्यू जेनेरेसन आइराख्नुहुन्छ होइन, काम आइरहेको छ, काम आइरहेपछि त पक्कै पनि छोडिँदैन यो कुरा त। आँखालाई चाहिँ कतिको असर गर्छ?
गर्छन् नि अब लङ टाइम अब एउटै कुरामा फोकस हुन्छन्, अनि ढाड दुख्छ, लाइक खाने टाइम हुँदैन,
हो,
चिया लिएर राख्यो चिया नै सेलाएर जान्छ, 2-4 घन्टा नन स्टप हुन्छ।
काम गर्दा है।
अनि
ट्याटु रिमुभ गर्ने काम पनि गर्नुहुन्छ?
ट्याटु रिमुभिङको सिस्टम चाहिँ हाल छैन हामीसँग भोलिको दिनमा अब, किनकि एज अ नर्मली गरेर पनि हुँदैन। अब यस विषयमा पढ्नुपर्ने हुन्छन्, हामीले कुनै पनि सामान युज गर्दैछौँ भने यसको साइड इफेक्ट के कस्तो छन् कस्तो छैनन् भन्ने कुराहरू बुझेर चाहिँ गर्ने विचारमा छु म।
गर्न चाहिँ गर्नुहुन्छ है,
अहिले हाल चाहिँ रिसेन्टली छैन, अब निकै एड गर्ने प्लानिङमा छु।
रिसेन्टली चाहिँ छैन। तपाईँको त्यो टिकटक लाइभमा नि विदेशीहरूसँग पनि जोडिनुहुन्छ है तपाईँ? अमेरिकन, सायद अमेरिकनहरू नै होला होइन, उहाँहरूसँग
युक्रेनका छन्, अनि त्यो के कहाँ कहाँ भन्थ्यो, बार्कान क्या बार्सेलन के भन्थ्यो त्यस्तिरका छन् केटाहरू।
रमाइलो हुन्छ है।
रमाइलो हुन्छ। अनि मलाई एउटा कुरा चाहिँ के हाँस उठ्छ भने विदेशीहरूलाई यो हुन्छ नि लाइभहरूमा बसेर अथवा लाइभमै पनि रियलमै क्या, जस्तो त हामी भेट्छौँ नि अहिले, यस्तो बेला चाहिँ तपाईँ यदि विदेशी हुनुहुन्छ भने म नेपाली परेँ होइन, सबभन्दा पहिला हामी नेपालीले चाहिँ, अरूले चाहिँ थाहा भएन, हामी नेपालीले चाहिँ तपाईँलाई फोहोर शब्दै सिकाउँदो रहेछ क्या।
उनीहरूले कि हामीले चाहिँ नेपालीले चाहिँ
लाइक हामीले चाहिँ विदेशीले फोहोर शब्द चाहिँ सिकाउने क्या पहिला, यो भन त्यो भन भनेर। मलाई अचम्म लाग्छ। अनि
यो कुरा चाहिँ तपाईँले टिकटकबाटै थाहा भएको हो कि अथवा कहीँ देखेर भन्नुभएको हो कि के?
मैले लाइक भिडियोजहरूमा पनि देखाएको थिएँ, अनि टिकटकमा पनि थाहा भयो क्या, उता गएर उता यस्तो गाली दिनु यस्तो गर भनेर सिकाइरहेको रहेछ। अनि तिमीले सिकायो त्यो फोहोर शब्द होइन, अब लाइक इक्जाम्पल अब कुनै पनि एउटा शब्द यस्तो लिएर भन कि त्यसको आमालाई गाली दियो हामीले, त्यसले सिकायो होइन, त्यसले गएर अर्कोलाई भनिदिन्छ, एकछिन पो रमाइलो हुन्छ त। अब भन त्यसलाई त थाहा छैन नि त के बोलेको भनेर, त्यसलाई मतलब पनि छैन।
उसले त भनिदिइहाल्छ।
तिमी कुनै बेला आमा बाउसँग हुन्छ अनि त्यही शब्दले त्यो प्याच्च भनिदियो भने सक्यो तिम्रो जिन्दगी होइन।
सकियो। हो।
त्यो हो कि त्यो कुराहरूलाई ध्यान देऊ न, कहिले कसो, किनकि आफैले खनेको खाल्टोमा आफै परिन्छ नि त।
भनेपछि विदेशीहरूलाई राम्रो शब्द सिकाउँ, नराम्रो शब्द हो।
त्यो राम्रो सिकाऊ नराम्रो सिकाउनु चाहिँ बन्द गरिदियो यार, किनकि न तिम्रो इज्जत रहन्छ न हाम्रो देशको।
त्यो ठिकै छ, विदेशीले युज गरे पनि शब्द त नेपाली नै भयो नि त होइन?
अनि
त्यस
अब उस्तो हो नि त नि, किनकि अब इङ्ग्लिसमा दुई शब्द बोलिदियो भने सजिलो, हामीलाई मतलब भएन, कसरी टाउको दुखेको छैन, त्यही शब्दले नेपालीमा बोल्दाखेरि कति तितो हुन्छ,
हो, कहीँ न कहीँबाट त्यस जतिसुकै जे भए पनि नराम्रो शब्द सिकाएको उसलाई थाहा छ भने यो नराम्रो शब्द हो भन्ने थाहा छैन भने पनि कुनै न कुनै माध्यमबाट त उसले त थाहा त पाइहाल्छ पछि।
थाहै पाइहाल्छ।
अनि नेपालीहरू यस्ता छन् होइन, अलिकति डाउन हुने कुरा पनि त भयो त्यहाँनिर।
अनि अनि त्यसपछि अनि ए तैँले यस्तो सिकाएको, त्यसो भए तँलाई नै ठोक्छ यो शब्द भने, त्यसपछि अनि जस्तोलाई त्यस्तै ढेँडोलाई निस्तै।
उसले नोट गरिरहेको हुन्छ।
अनि
हो, ओके, अब अन्तिममा छौँ, के भन्नुहुन्छ हाम्रो दर्शकहरूको लागि?
सो हेलो एन्ड नमस्ते गाइज, नमस्कार, it's me CPR with HKTV Nepal है। च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला।
हुन्छ, मैले अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ तपाईँको प्रगति हेर्न धेरै चाहन्छु म, योभन्दा ठुल्ठुलो हाउस खोल्नु होला भनेर मैले भनेको थिएँ। अघिल्लो फर्स्ट इन्टरभ्यूभन्दा सेकेन्ड इन्टरभ्यू अझ ठुलो हाउसमा भयो। अब अर्को थर्ड इन्टरभ्यू योभन्दा ठुलो हाउसमा गर्न पाइयोस्, तपाईँलाई शुभकामना छ।
कहाँ जताततै ट्याटु पसल त भएन नि त। I mean जे छ त्यसै लगेर एकदम बेस्ट बढाउने हो होइन। अब रिसेन्टली चाहिँ अब एउटा रेस्टुरेन्ट खोल्ने प्लानिङमा छु
हो, ल बुवा, तपाईँलाई बेस्ट अफ लक।
र हाम्रो रेस्टुरेन्टको नाम चाहिँ सिपिआर रेस्टुरेन्ट नै भनेर हुन्छ।
ओहो, कहिलेसम्म आउला त यो
प्लानिङमा छु र भरसक्दो छिटो गर्ने कोसिस गर्दैछु, किनकि
कामहरू हुँदैछ होइन? अन्तिममा ट्याक्कै आइहाल्यो, अहिलेसम्म कति चाहिँ कमाउनु होला यो ट्याटु हाउसबाट ट्याटु हानेर?
ट्याटु हानेर सबभन्दा पहिला त अहिलेसम्म बाँचिरहेको छु, खाना लाउनलाई कमी भएको छैन। र अर्को कुरो यतिसम्म गर्नु सकेको छु अनि देशमा एउटा रेस्पेक्ट पाएको छु, माया पाएको छु, सबभन्दा ठुलो कुरो त्यही हो।
सम्पत्ति नै त्यही। Okay, thank you so much.
हस् त, धन्यवाद।